समाजसेवी विष्णु खड्का बने बर्दिबास वर्ष व्यक्ति 2082। शिक्षा, व्यवसाय तथा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै बर्दिबासका समाजसेवी विष्णु खड्कालाई बर्दिबास वर्ष व्यक्ति 2082 उपाधिबाट सम्मान गरिएको छ। सबैका लागि हामी संस्थाको चौथो वार्षिक साधारण सभाका अवसरमा शनिबार बर्दिवास नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार छेत्रीले खड्कालाई सम्मान गरेका हुन्। शिक्षा, सामाजिक सेवा तथा विपदका समयमा उनले पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको संस्थाले जनाएको छ।
संस्थाको स्थापनाकालदेखि नै यस संस्थाले समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका साथ स्वास्थ्य, शिक्षा, सामाजिक सेवा, मानवीय सहयोग तथा जनचेतनामूलक गतिविधिहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यी सबै कार्यहरू संस्थाका सदस्य, शुभेच्छुक, सहयोगी तथा विभिन्न सङ्घ संस्थाहरूको साथ र सहकार्य बिना सम्भव थिएन। सबैका लागि हामी संस्था कुनै एक व्यक्ति वा कुनै एक समूहको संस्था मात्रै नभएर बर्दिवास नगरपालिकाको साझा संस्था बन्न चाहन्छ भन्ने कुरो पनि म व्यक्त गर्न चाहन्छु। त्यसैले आगामी दिनहरूमा पनि सबैका साथ, सहयोग र सहभागिताबाट संस्थालाई अझ सशक्त बनाउँदै सामाजिक उत्तरदायित्वको क्षेत्रमा उदाहरणीय कार्य गर्न पनि हामी प्रतिबद्ध छौँ। साथै आज यस चौथो वार्षिक साधारण सभाको उपलक्ष्यमा वर्ष व्यक्ति 2082बाट सम्मानित हुनुभएका आदरणीय व्यक्तिका विष्णुबहादुर खड्काज्यूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि व्यक्त गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
खड्का बर्दिवास उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा पदम शमशेर खड्का स्मृति प्रतिष्ठानका अध्यक्ष समेत हुन्। उनले आफ्नो निजी व्यवसायबाट प्राप्त आम्दानीको रकम सामाजिक क्षेत्रमा खर्च गर्दै आएको बताइएको छ। विशेष गरी कोरोना महामारीका समयमा खड्काले आफ्नै स्रोतबाट महोत्तरी जिल्लाका पत्रकारहरूको कोरोना बीमा तथा क्वारेन्टाइन व्यवस्थापनमा सहयोग गरेका थिए।
संस्थाले गरेको कुराहरूको गतिविधि पनि यहाँ प्रस्तुत भइसकेका छन्। यी सबै कुराले दुईमत छैन। बर्दिवास नगर विकासमा यो संस्थाको अतुलनीय भूमिका रहेको कुरा चाहिँ यो कार्यक्रमबाट र उहाँहरूले गरेको प्रस्तुतिबाट आइसकेको छ। र लगभग म यो संस्थाले गरेको प्रत्येक कार्यक्रममा म सहभागी लगभग छु। हन्ड्रेडमा हन्ड्रेड नभने एक दुई पर्सेन्टदेखि बाहेक सबै कार्यक्रममा म सहभागी छु। त्यसकारण मैले एकदम छाती ठोकेर छाती फुलेर पारेर भन्छु, यो संस्थाले गरेको काममा आजसम्म निर्विवाद रूपमा कार्यक्रम भइरहेको छ। त्यसको लागि संस्थालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। बर्दिवास नगरपालिका विकासमा बर्दिवासभित्र रहेका धेरै सामाजिक संस्थाहरूले धेरै कामहरू गरेका छन्। बर्दिवासका सामाजिक संस्थाहरूले गर्ने काम चाहिँ अझ राम्रा छन्। अझ यो सबैको लागि हामी संस्थाको त मैले भनिहालेँ, कुरै नगरौँ। हामीले शीतलहरीको बेलामा तपाईँहरूले गरेको चाहिँ एउटा न्यानो अभियानले चाहिँ एउटा ओढ्नी जो मान्छेले चाहिँ सिरक नपाएर चाहिँ ओछ्यान नपाएर मृत्यु भइरहेको अवस्थामा चाहिँ एउटा सिरकको महत्त्व त्यो व्यक्तिलाई थाहा हुन्छ, गरिबलाई थाहा हुन्छ त्यसको मूल्य कति हुन्छ भनेर। एउटा हामीले ज्याकेट वितरण गरेको थियौँ स्कुल पढ्ने जाडोको विद्यार्थी भाइ बहिनीहरू तपाईँको संस्थाहरूबाट त्यो जाडोमा चाहिँ कन्ट्री आउने त्यो विद्यार्थी भाइ बहिनीलाई थाहा हुन्छ त्यो जाडोको महत्त्व के हो, त्यो कोटको महत्त्व के हो, त्यो ज्याकेटको महत्त्व के हो भनेर चाहिँ। त्यसमाथि मैले तपाईँहरूसँग साथ समर्थन गर्दै बर्दिवासको हरेक कार्यक्रम तपाईँहरूसँग साथ दिएको छु। तपाईँहरूलाई र बर्दिवास नगरपालिका म हुन्जेलसम्म र मेरो व्यक्तिगत नगरपालिकाको म नगर प्रमुख भए पनि तपाईँहरूसँग सदैव साथ सहयोग गरेर बर्दिवास समग्र बर्दिवासको हितमा काम गर्ने कुरा चाहिँ म यस कार्यक्रम मार्फत जानकारी पनि गराउँछु र प्रतिबद्धता पनि जाहेर गर्छु।
महामारीका बेला सञ्चारकर्मीको स्वास्थ्य सुरक्षाका लागि उनले गरेको सहयोगलाई संस्थाले सामाजिक उत्तरदायित्वको महत्त्वपूर्ण उदाहरणका रूपमा लिएको जनाएको छ। त्यसैगरी खड्काको नेतृत्वमा सञ्चालित पदम शमशेर खड्का स्मृति प्रतिष्ठानले बर्दिवास नगर क्षेत्रका विपन्न तथा जेहेन्दार विद्यार्थीलाई प्राविधिक शिक्षा अध्ययनका लागि सहयोग गर्दै आएको छ। प्रतिष्ठानले बर्दिवास नगरभित्रका प्राविधिक शिक्षालयमा अध्ययन गर्न चाहने 59 जना विद्यार्थीको सम्पूर्ण शुल्क बिहोर्दै आएको बताइएको छ। आर्थिक अभावका कारण प्राविधिक शिक्षा हासिल गर्नबाट वञ्चित हुन सक्ने विद्यार्थीलाई अध्ययनको अवसर प्रदान गर्ने उद्देश्यले यस्तो सहयोग गरिएको प्रतिष्ठानले जनाएको छ।
व्यावसायिक यात्रा सुरु गर्दै गर्दा सामाजिक काममा पनि केही गर्नुपर्छ भनेर मैले धेरै अगाडिदेखि नै काम गर्दै आएको थिएँ, सानोतिनो कामहरू गर्दै आएको थिएँ। तर विशेष गरी कोरोनाको बेलामा जतिखेर कोरोनामा लकडाउन भन्ने कुरा नै हामीलाई थाहा थिएन र त्यस्तो लकडाउन कस्तो हुन्छ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ र त्यो बेलाको अवस्था हेर्दाखेरि त्यतिखेरका गरिब तथा जेन्दा विद्यार्थीहरूले पढ्न नसकेको कुराहरू, आर्थिक अभावको कारणले गर्दा पढ्न नसक्ने कुराहरूलाई हामीले चाहिँ बुझ्यौँ। र त्यसै बेलामा मैले पनि अलिकति भन्नुपर्दाखेरि चाहिँ मैले आफ्नो जीवनको यात्रामा कलेज पढ्नको लागि चाहिँ मैले सकिनँ, मेरो आर्थिक अवस्थाको कारण यहाँहरू दर्शाउन चाहन्छु। मलाई पनि कलेज पढ्ने रहर थियो, तर कलेज पढ्नलाई मैले सकिनँ र स्थानीय स्तरमै खुलेको माध्यमिक तहसम्म खुलेको स्कुलमा 11, 12 आइए पो भन्थ्यो त्यतिखेर, आइए पढाइ हुने जब खुल्यो त्यतिखेर मात्रै मैले भर्ना भएर आइएसम्म मैले पढ्न पाएँ र त्यसभन्दा अगाडि यात्राहरू मैले गर्न सकिनँ। र त्यसै अनुसार मेरो बुवा आमाले मलाई के भन्नुहुन्थ्यो भने, तिमीहरूले चाहिँ जीवनमा केही कमाउन सक्यौ, तिमीहरूसँग केही पैसा भयो भने चाहिँ तिमीहरू जस्तै नपढ्न सक्ने भाइ बहिनीहरू कोही छन् भने त्यस्तालाई पढाइदिनु है भनेर भन्नुहुन्थ्यो कि। र त्यसैलाई मैले चाहिँ आत्मस्मरण गरेर आफ्नो यात्राको क्रममा व्यवसाय गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ त्यो मतलब चाहिँ सामाजिक कामको लागि चाहिँ गरिब तथा जेन्दा विद्यार्थीहरूलाई खोजेर कोभिडको समय जस्तो बेलामा त्यतिखेर जब कि एक अर्का हामी व्यक्तिहरू छुने अवस्थासम्म थिएन र त्यस्तो अवस्थामा पनि हामीले चाहिँ कोभिडको समयमा धेरै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ गाउँ गाउँमा गएर मास्क लगाएर, सेनिटाइजर लगाएर होइन हामीले चाहिँ जेन्दा विद्यार्थीहरू, गरिब विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउन सुरु गऱ्यौँ र आजसम्म चाहिँ हामीले 59 जना चाहिँ पढाउँदैछौँ। र यस वर्ष पनि हामीले बर्दिवास नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा चाहिँ रहेका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ हामीले छात्रवृत्तिहरू पनि खोलेका छौँ र त्यो हामीले यो महिनाभर टाइम राखेका छौँ र हामी त्यस कार्यमा पनि अगाडि बढिरहेका छौँ। आपदको अवस्थामा, विपदको अवस्थामा हामीले चाहिँ जे सकिन्छ त्यो गर्नुपर्छ, निस्वार्थ भावले गर्नुपर्छ भन्ने भावना अनुसार नै हामी अगाडि बढिरहेका छौँ र त्यो अनुसार नै म अगाडि बढ।
सबैका लागि हामी संस्थाले विगत 4 वर्षदेखि बर्दिवास क्षेत्रमा विभिन्न सामाजिक तथा जनचेतनामूलक गतिविधि सञ्चालन गर्दै आएको छ। संस्थाले लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम, जाडो तथा शीतलहरका समयमा न्यानो कपडा वितरण, शैक्षिक मेला, स्वास्थ्य शिविर तथा गर्मी मौसममा चिसो पानी वितरण लगायतका कार्यक्रम गर्दै आएको संस्थाका अध्यक्ष सुनील कुमार शाहले बताए। सामाजिक समस्याप्रति जनचेतना अभिवृद्धि गर्दै विपन्न तथा आवश्यकतामा रहेका समुदायलाई सहयोग गर्ने उद्देश्यले संस्थाले नियमित रूपमा सामाजिक गतिविधि सञ्चालन गर्दै आएको अध्यक्ष शाहले बताए। खड्कालाई प्रदान गरिएको बर्दिबास वर्ष व्यक्ति 2082 सम्मानले शिक्षा, व्यवसाय तथा सामाजिक सेवा मार्फत योगदान गर्ने व्यक्तिलाई थप प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ।